आफ्नो लाइफमा करियरमा फेस गर्नु
छैन छैन, त्यो आफूले त्यो यसो हो नै, यसो हो क्या, सुन्नु न, जो जो जोसुकै नागरिकलाई पनि कुनै घटना विशेषको सन्दर्भमा के भएको भनेर बुझ्ने अधिकार हुन्छ होइन।
आइरहन्छ। र हजुर हजुर हजुर,
अब त्यो कसैले कुनै घटनाक्रमलाई बुझे, फोन गरेर बुझेको कुरालाई प्रेसर भन्न त मिलेन नि।
बुझ्ने कुरा एउटा विचार गर्नुहोस् है एसपी साहब भन्ने टाइपको।
हजुर नै छैन त्यस्तो, सप्तरी होइन, काहीँ पनि छैन मेरो।
सप्तरीमा त्यस्तो भएन,
अहिले मेरो 20 वर्ष भयो सेवा, मेरो सेवा काहीँ पनि छैन त्यस्तो, छैन।
त्यस्तो फिल गर्नु भएको छैन। फेरि रिभिजिटमा जानुहुन्छ, कहिले जानुहुन्छ सर त्यो ठाउँमा?
जान्छौँ अब हामी आवश्यकता अनुसार पुगिहाल्छौँ।
त्यहाँ हजुरले पर्सनली भिजिट गर्नुहोस्, समय दिनुहोस् भन्ने मेरो आग्रह।
हस् धन्यवाद,
किनभने मैले भिडियो मात्रै खिचेर मैले जति समाचार लेखेर केही हुनेवाला देखिनँ, नत्र मैले त्यहाँबाट समाचार सङ्कलन गरेर बाटो लागिसक्थेँ। म तपाईँलाई भेट्न आउने कारण चाहिँ घचघच्याउनको निम्ति र भनिदिनको निम्ति। जे गर्नुहुन्छ तपाईँले गर्ने हो, यहाँ मैले गर्ने ठाउँै देखिनँ केही पनि।
हस् धन्यवाद, घचघचिया दिनुभएकोमा धन्यवाद,
होइन, हामीबाट केही हुनै सक्दैन स्टन्ट बाहेक पत्रकारको तर्फबाट। अनि यो यसमा चाहिँ म फिल्डमै गएर आएको हुनाले, परिवारका सदस्यहरूलाई भेटेको हुनाले, मानवीय संवेदनशीलताको हिसाबले मलाई चाहिँ धेरै यो कुराले अलिकति डिस्टर्ब गर्यो। अनि मैले भन्ने त कसलाई भनेर यो हुनेवाला केही छैन, एसपी साहबलाई गएर भन्छु। प्रश्नलाई धेरै धेरै स्वागत छ स्टार अनलाइन टिभीमा।
धन्यवाद।
सर, पूजारामको हत्या प्रकरण अथवा त्यसलाई के भने बलात्कार प्रकरण भनौँ होइन, बलात्कारपछि हत्या भनेर आशंका गरेछ सुनगा नगरपालिका वडा नम्बर 7 को घटनाको बारेमा तपाईँसँग अपडेट लिन चाहन्छु। त्यो इन्भेस्टिगेसन कहाँ पुग्यो?
घटना भइसकेपछि हाम्रो सोको सहितको एक्सपर्ट टिम गयो।
हजुर
घटनास्थलमा पुगिसके पछाडि अनुसन्धानमा प्रयोग हुने टुल
हजुर
कुकुरलाई समेत ल्याइयो।
हजुर
ल्याइसकेपछि घटनास्थलबाट हेर्नुपर्ने कुराहरू हेरिसके पछाडि त्यसपछि त्यसलाई पोस्टमार्टमको लागि धरान पठाइयो।
हजुर।
किनभने पोस्टमार्टमको लागि एक्सपर्ट हस्पिटल भनेको धरान नै हो अहिले हाम्रो यहाँको हिसाबमा। त्यसपछि धरान पठाइयो। धरान पठाइसकेपछि धरानबाट पोस्टमार्टमको रिपोर्ट आएको छैन। पोस्टमार्टमको रिपोर्ट आउने क्रम एउटा रहला होइन, बाँकी अरू हामीले म्यानुअली र टेक्निकल्ली अनुसन्धान गर्ने कुराहरू चाहिँ गरिरहेको छौँ।
रिपोर्ट आउन कति समय लाग्छ?
त्यो त अब भिसेरा मैले डक्टरसँग कन्सल्ट गरेको थिएँ, गर्दाखेरि चाहिँ उहाँले भिसेरा टेस्टको लागि पनि पठाएको छौँ विधि विज्ञान प्रयोगशालामा भन्नुभयो। त्यो विधि विज्ञान प्रयोगशालाबाट त्यो टेस्ट भएर आइसकेपछि पुलिस
कजेस अफ डेथ डिफाइन गर्ने कुरा भिसेरा रिपोर्टले दिन्छ, त्यसपछि मात्रै थप अनुसन्धान अगाडि बढ्छ।
हजुर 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 भिसेरा रिपोर्ट पनि होइन, अनुसन्धान त भइरहेछ अहिले।
त्यो त भयो,
हामीले म्यानुअली र टेक्निकल्ली चाहिँ अनुसन्धान गरिरहेछौँ, टेक्निकल्ली पनि भइरहेछ।
टेक्निकली बाँकी छ, म्यानुअली गरिरहनु भएको छ। हजुर,
जस्तै अब यसमा टेक्निकल्ली भनेका अनुसन्धानका विविध पाटाहरू छन्, ती पाटाहरू पनि हामीले हेरिरहेछौँ, म्यानुअली पनि हेरिरहेछौँ।
हामी पूजारामको घर गइरहँदाखेरि उहाँको दुई दाजुभाइ, एउटा जेठो एउटा कान्छो।
हजुर
कान्छो भाइलाई हजुरआमासँग बसेर मलाई कस्तो खालको अन्तर्वार्ता दिनुभयो भने, मलाई करबनाको प्रहरीले बोलाएर लग्यो अनुसन्धानको लागि, अनि मलाई नै कुट्यो भन्नु, गाला सुनाइदियो, मलाई कुट्यो भन्नु। अनि परिवारभित्र त्यो खालको रोदन थियो। पीडित परिवारलाई नै फेरि कुटपिट गर्यो, त्यो पनि अन्डर 12 छ। त्यो मैले चासो राखेँ उहाँ प्रहरी अलिकति इन्सपेक्टर साहबसँग, उहाँलाई त यस विषयमा मलाई जानकारी छैन, म अनुसन्धान गर्छु भन्नुभयो। त अलि हजुरलाई सुन्दाखेरि कस्तो लाग्यो?
नै, अब यो कुरा त बुझ्छु, हजुरले भनेको कुरा म भर्खर थाहा पाउँदैछु, यो सन्दर्भमा म बुझ्छु।
किनभने त्यतिखेर घरमा चाहिँ मृत्यु हुने पूजारामजी हुनुहुन्थ्यो र उहाँको भाइ हुनुहुन्थ्यो, सँगै बसिरहनु भएको थियो। मेहेन्दी सेन्दी लाउनु भयो, केटो सुत्यो, बिहान उठेर हेर्दा दिदी हुनुहुन्न थियो। त्यो एङ्गलबाट सायद प्रहरीले इन्भेस्टिगेट गर्न केही गर्यो होला, तर त्यो सन्दर्भमा पनि टर्चर भयो भन्ने खालको कम्प्लेन मिडियालाई गर्यो। अब हामी त त्यो यो इन्भेस्टिगेसनको आधिकारिक पात्र होइनौँ नि, हामी त जे भेट्छौँ त्यो भिडियो बनाउने हो, समाचार लेख्ने हो। त्यो भएर मैले हजुरलाई जानकारी दिएको, त्यस्तो हुन सक्ला।
हस् धन्यवाद जानकारीको लागि, म बुझ्छु यसको यो सन्दर्भमा।
यस्तै यस्तै घटना यो जस्तै दलित महिलालाई टार्गेट गरेर मान्छेले आन्दोलन पनि गर्छ नि, यो जस्तै दलित महिलामाथि के भयो भने अलिक बढी चासोको विषय बनाएर हेर्न थालेको छ, अरू जात विशेषको कुरा हुन्छ फेरि, तर समग्रमा एज अ पत्रकार मैले अथवा तपाईँले प्रहरीले पनि हेर्दाखेरि चाहिँ सिटिजन्स जस कसैलाई पनि त्यस्तो भयो भने तपाईँहरू सेम वेमा इन्भेस्टिगेट गर्नुहुन्छ। तर प्रश्न यहाँ के उठ्छ भने कुनै दलित परिवारलाई त्यस्तो भयो भने मान्छेले व्यवस्था गर्ने, भइगयो नि, they are born for this purpose भन्ने टाइपको, यिनीहरू यसैको लागि जन्मेको हुन्, मर्ने हो कट्ने हो, त्यो खालको मेन्टालिटी सोसियली पाउँछु मैले। तपाईँले त्यस्तो इन्फर्मेसन्स अथवा त्यस्तो झझल्को पाउनु भएको छ?
त्यस्तो छैन, त्यस्तो छैन।
व्यवस्था गरिएको
हामीले गर्नुपर्ने अनुसन्धान गरिरहेको छौँ।
दोषीहरूलाई कारवाही हुन्छ त्यसमा?
हुन्छ,
पोलिटिकली तपाईँहरूलाई प्रेसर कति हुन्छ जस्तो तपाईँ सप्तरी जिल्लामा हुनुहुन्छ नि, यसो गरौँ उसो गरौँ भनेर पोलिटिकली हुन्छ कि हुँदैन?
छैन
तपाईँले फेस गर्नुभएको छ आफ्नो लाइफमा, करियरमा फेस गर्नु
छैन छैन छैन। त्यो आफूले त्यो यसो हो नै, यसो हो क्या, सुन्नु न, जो जो जोसुकै नागरिकलाई पनि कुनै घटना विशेषको सन्दर्भमा के भएको भनेर बुझ्ने अधिकार हुन्छ होइन।
आइरहन्छ? हजुर हजुर हजुर।
अब त्यो कसैले कुनै घटनाक्रमलाई बुझ्ने, फोन गरेर बुझेको कुरालाई प्रेसर भन्न त मिलेन नि।
बुझ्ने कुरा एउटा विचार गर्नुहोस् है एसपी साहब भन्ने टाइपको सप्तरीमा त्यस्तो भएन,
हजुर, नै छैन त्यस्तो। सप्तरी होइन, काहीँ पनि छैन मेरो। अहिले मेरो 20 वर्ष भयो सेवा, मेरो सेवा काहीँ पनि छैन त्यस्तो, छैन।
त्यस्तो फिल गर्नुभएको छैन। फेरि रिभिजिटमा जानुहुन्छ, कहिले जानुहुन्छ सर त्यो ठाउँमा?
जान्छौँ, अब हामी आवश्यकता अनुसार पुगिहाल्छौँ।
त्यहाँ हजुरले पर्सनली भिजिट गर्नुहोस् र समय दिनुहोस् भन्ने मेरो आग्रह।
हस्, धन्यवाद।
किनभने मैले भिडियो मात्रै खिचेर मैले जति समाचार लेखेर केही हुनेवाला देखिनँ, नत्र मैले त्यहाँबाट समाचार सङ्कलन गरेर बाटो लागिसक्थेँ। म तपाईँलाई भेट्न आउने कारण चाहिँ घचघच्याउनको निम्ति र भनिदिनको निम्ति। जे गर्नुहुन्छ तपाईँले गर्ने हो, यहाँ मैले गर्ने ठाउँै देखिनँ केही पनि।
हस्, धन्यवाद। घचघचिया दिनुभएकोमा धन्यवाद।
होइन, हामीबाट केही हुनै सक्दैन स्टन्ट बाहेक पत्रकारको तर्फबाट। अनि यो यसमा चाहिँ म फिल्डमै गएर आएको हुनाले, परिवारका सदस्यहरूलाई भेटेको हुनाले, मानवीय संवेदनशीलताको हिसाबले मलाई चाहिँ धेरै यो कुराले अलिकति डिस्टर्ब गर्यो। अनि मैले भन्ने त कसलाई भनेर यो हुनेवाला केही छैन, एसपी साहबलाई गएर भन्छु, पर्सनली हेरिदिनुहोस् भनेर भन्छु, के हुनसक्छ त्योबाट मात्रै हुन्छ। अनि जे हुन्छ त्यो हामीले फेरि समाचार लेख्ने, हामीले फेरि केही गर्न सक्दैनौँ। तपाईँसँग त्यो अथोरिटी छ क्या, के के गर्ने नगर्ने भन्ने कुरो। मैले नेगेटिभ गरेर हिरो बनोस् भन्ने पनि होइन, त्यसमा अलिक थप अलिक विशेष टाइम दिन जरुरी छ कि जस्तो लाग्छ। तपाईँलाई लाग्दैन त्यस्तो?
धन्यवाद। हामीले यहाँबाट मेरो टोलीहरू पनि पठाएको छु। यहाँबाट भनौँ जिल्ला प्रहरी कार्यालयका संयन्त्रहरू पनि परिचालन गरिएको छ। तालुक कार्यालयहरूसँग पनि समन्वय गर्ने, त्यहाँबाट चाहिँ डेटा कलेक्सन गर्नेहरू काम पनि भइरहेछ। हामीले गर्नुपर्ने टेक्निकली इन्भेस्टिगेसन गर्नुपर्ने र मान्छे बोलाएर सोधपुछ गर्नुपर्ने, गराउनु पर्ने कामहरू हामीले गरिरहेछौँ।
तपाईँको उपस्थिति पनि चाँडै होस् त्यहाँ।
धन्यवाद।
Thank you.